यो अनि यो दुईटा सेम पर्सन हो, तर यो फोटो जसमा गाला पनि मोटो छ, जलाइन नै छैन, अनि यो फोटोमा जलाइनहरू सबै देखिएको छ है। अब कसैलाई सोध्यो भने कुन चाहिँ दुईटामा कुन चाहिँ राम्रो छ भनेर सोध्यो भने हाम्रो नेपाली टिपिकल थिङ्किङ के हुन्छ भने यहाँ यो राम्रो छ, खाइलाग्दो छ, अलिकति मोटो छ भनेर भन्छ है। तर इन my opinion होइन, अब किनभने त्यो त मैले फिल गरेको छु, मेरो बडी हो है, त्यसमा चाहिँ म के भन्छु भने यो चाहिँ बेटर भर्जन हो मेरो, किनभने यसमा सायदै म राम्रो देखिएको छुइनँ होला हेर्दा होइन, तर मेरो भित्रीय फिलिङ्स जस्तै मेरो मेन्टल हेल्थ अनि फिजिकल हेल्थ चाहिँ यो दुइटामा कुन चाहिँमा ठिक थियो भन्दाखेरि यसमा ठिक छ, किनभने यति बेला म फ्रेस फिल गर्छु, जिउ बेसी भारी हुँदैन। पहिला जुन यो टाइममा जिउ भारी हुन्थ्यो, दिनभरि त्यतिकै सुतिबस्नु अल्छी लाग्दो मन पर्थ्यो, अहिले मेरो जिउ हल्का फिल हुन्छ। म केही कुरा गर्नु चाहँदाखेरि पनि झट्टै गर्नु सक्छु, पहिला जस्तो केही सोच्नुपर्ने यो गर्नुपर्ने हुँदैन है। त्यही भएरखेरि हाम्रो नेपालीहरूको थट्स चाहिँ के छ भने मोटो उयो भयो भने खाइलाग्दो राम्रो देखिन्छ नि, तर हेर्दामा राम्रो भएर भित्रीय नै खराब छ भने के गर्नु है। जस्तै इङ्ग्लिसमा भन्छ नि है, "Don't judge the book by its cover" भनेर है। त्यस्तै हो, बाहिरीय लुक्स राम्रो भएर बाहिर हेर्दामा अलिकति राम्रो देखिएर केही फाइदा छैन, भित्रीय नै ठिक हुनुपर्छ।